हेलो नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरु सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। हामी पनि सन्चै छौँ र के अरे नन्दको गुन्यु चोलोको निम्तोमा जाँदैछौँ हामी। यहाँ तल्लो पाङमादेखि डाँडा पाङमा जाँदैछौँ। साथी पर्खापर्खी गर्दा गर्दै हाम्रो रात पर्ला जस्तो छ आज। हजुर, सुन्तला बारी है, पाङमाको सुन्तला बारी यो।
पाङमाको सुन्तला बारी कतिको बाँच्नु खोल्यो अहिले। बुझ्दैछु त यो, बुझ्दैछु त।
लु सुन्तला बारी पुग्यो, उकालो जानु छ र त सेसे टाइट आशा र त आएको कनिम नाना माइली न कनिम नाना माइली सुङ हे म माए हाम्पिर हो आमा कान्छी
अन्जुराई
आमा कान्छी लोमे अन्जुराई हे
कता हो सुन्तला बारीतिर पो अनि
सुन्तला बारी वाइ चाने ल छिटो ल्याऊ आमा कान्छी।
उकालो कता पो हौ।
म झन्डै बिर्सेको त अनि अझै अनि नुहाएर पो आएको होला भन्छु म चाहिँ, कपाल पनि चिसो चिसो देखेँ। यस्तो उकालो जानुपर्ने छ हामी चाहिँ। अनि से भइसकियो।
सर्टकट बाटो।
घरहरू चाहिँ तल तल जङ्गलकै जङ्गलै बिच बिचमा रहेछौँ हो हामी त। आमामामामामा हाम्रो गाउँ चाहिँ यस्तै छ, भए पनि कति रमाइलो छ।
एउटा एउटा घर देखिन्छ।
हेलो हेलो, हामी चाहिँ लाग्यो है उकालो। उकालो यस्तो छ, हामी चाहिँ जाँदैछौँ डाँडा पाङमा फुल भिरिकन। फुल सिउरेर कानमा सिउरिनु हुँदैन भन्छ होइन।
डाँडा पाङमा गएको रोटी र चिउरा खानु पाइन्छ कि पाइँदैन, भात
अब्बै मन्ठारो म यता मन्ठारो छैन। को त साँच्चै ऊ मात्रै होइन, गुन्यु चोलो मात्रै होइन। हाम्रो पाङमाको सुन्तलाहरू है यिनीहरू। तल गाउँहरू त के जङ्गल, सुन्तला र बाँसघारीले। ल उकालो कटेर भान्जीको घर आइपुगेछ। कुकुरहरू के विधि हिँडेको होला। हावा चिसो चिसो। चाइनिज लसुन पनि फलेछ। यो चाइनिज लसुनै होइन र? चिसो पानी खाउँ, निम्तोमा गएको चिसो पानी खाँदै अब के भन्नु र, गलेर भुतुक्कै। यताबाट जाने हो अब टक्कै पारेर। ओहो माथि भान्जीको घर त ढ्यापा ढ्यापा बनाउनु भएछ त हौ। बाटो
पर्खिनु पऱ्यो नि त यसले त।
डराउँछ क्या, अगाडि जाँदैन त यो कुकुर त। फेरि अगाडि अलिकति जान्छ, मान्छे ढिलो गऱ्यो भने पर्खिन्छ र पछाडि पो सर्छ है। अस्ति राति बाटो पनि हो। 11 नम्बरे गाडी कुद्ने बाटो हो यो चाहिँ। अनि खाल्डोभित्र छ यो चाहिँ। तेर्सो आइपुगेँ।
नजान्नुभएको पालो गर्नुभएको आज।
को?
हिजो आज दिदीसँग।
साथी भेट्यो भने जाऊ है तिमीहरू भन्न थाल्नुभयो नि। छिटो छिटो आउनु है, ढिलो भइसक्यो भन्नु। पनि देवी थान। ल है ल है, माङमा खुस्का लिँदा हुन्छ।
मेरो मात्रै होला भन्थेँ तर।
त्यही हो, अनि बिचरा त्यत्रो लामो हुन्छ, फन्को धेर हुन्छ।
आइरन लाएर ल्याउनु पर्ने।
यो फुल यीको झन् कम्नु रहेछ नि, कलर यता न कम्नु हो यीको।
यो हाम्रो भर्खरमा भएको खालको हो त।
यो चाहिँ हो। ल, डाँडापाङमा
राम्रो जतनले
आइपुग्यो।
शुभ कार्य तिम्रो चलाएको है, आजदेखि तिम्रो गुन्यु चोलो
पायो। उयो हो नि त, उसको लोकन्दी लगाइदिनु न उता।
उता?
पहिले।
आना चाहिँ याङमिन, चाहिँ पासा।
उता साँच्ची।
याङमिन पासा साप्सी।
यता त हाम्रो त बहिनी, उता चाहिँ नातिनी पो त। अनि उता हतार गरेर त यता हुन्छ त। अब भदै त ए।
कोयाङ दाबे त ठुली गुङ आसुसु।
ए। लु, आज सरुवा।
यो हिमालको बाबुले कोही बेला बुहाइदिन्छ त्यहाँनिर।
चाय अरे। ए, चामा। लु, अब के नजान्दा त पाइयो नि हौ। होइन भाइ, चामा यौ अब। लु, चामा यौ त।
ए बुहारी।
अनि त्यही त कुरो नि, अब खाना खान थाल्यौँ हामी चाहिँ।
धेरै जन्म त धेरै हुन्छ नि त।
हामी
त ठिकै छौँ। हामी चाम खानु धमाधम।
म माते।
त्यो चाम खाइसक्नु त हराउँछ। खनिम चाम। यहाँ आमाहरू, नाना, बहिनी चाम खानु हुँदैछ। हामी चाहिँ खाइसकेर बसेको। यहाँ नानीले भएन, खानु दिएन।
मानेन सेङमा यो नानी हामीसँग त। मानेन। टाढो हिम्फे माङ्गो हाँसी, टाढो हिम्फे माङ्गो हाँसी होला।
लु, हामी त अब गुन्यु चोलो खाएर पनि आइसक्यौँ। ल है, बाई बाई सबैजना अब। लु, बाई बाई, हामी आजलाई अब घर पुग्यौँ हामी पनि। Bye bye.